Shall bow of those in heaven and those on earth and of those under the earth. And every tongue shall confess that Jesus Christ is Lord, to the glory of God the Father. In every day, we give thanks to God. All creatures, big and small, are creation of God. You and I are the DNA of God, and we are so worthy to be called His children. What a privilege to be able to call Him Father. Amen? Yes, if we're ready, we're going to praise His name and tell Him how great He is. He is the God of all gods, Lord of all lords. Amen.
जयमसीह, नमस्कार। यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। तपाईँ हेर्दै हुनुहुन्छ जित पुष्पा युट्युब च्यानल। र आजको आइतबारको दिन हामी रेडी हुँदैछौँ, तरकारी पकाउँदैछौँ। हामी तरकारी पकाइसकेपछि हामी सेवा सङ्गतिमा जानेछौँ। र आजको दिन, आजको भ्लग एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। प्रिय मित्रहरू, भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूको साथ सपोर्टको खाँचो छ। युट्युब च्यानललाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। हाम्रो चाहिँ यहाँ तरकारी पाक्दैछ
कुकरमा दामी।
है।
कुकरमा दामी।
यो चाहिँ टमाटर अचारको लागि। ल, अब यो दुईटा टमाटर है। यो चाहिँ नि हाम्रो ट्रिप थियो, हाम्रो 2024को ट्रिप थियो यो, जुलाई 17 तारिक, 17देखि 19सम्मको हाम्रो ट्रिप थियो 2024को। कुलालम्पुर, मलाका है थियो। अनि त्यतिखेरको हाम्रो ट्रिपको एउटा लखेट हो यो। अब यसको काम छैन, यो फाल्दै हुन्छ। ल, बाहिरको भ्यू देखाउनेछु तपाईँहरूलाई। चाबी यहाँ छ। ल, अनि यो चाहिँ सिउँडी भयो। तर यो सिउँडी चाहिँ हेर्नु, पुरा घाम छोइदिएको रहेछ। बाहिरबाट यो चाहिँ हो हाम्रो रुम। तर हामी तल बस्छौँ। अनि ल हेर्नुहोस्, यस्तो दामी भ्यू छ नि। ल हेर्नु, वा, लुक एट this है। मैले यो लसुन रोपेको थिएँ केही वर्ष अगाडि। मैले लसुन रोपेको थिएँ, यो कहाँबाट झार आएछ नि त, यसरी उभ्याइसकेछ झारले। लसुन रोपेको थियो, अनि लसुन एकचोटि खाइयो, खाइसकेपछि अनि पछि हेरिएन, यो सबै यस्तो भइसकेको छ, पानी माटो यस्तो भइसकेको छ। यतापट्टिको बस्ती हो यो। र प्रायः जसो यो बस्तीहरू यहाँको यस्तै हुन्छ क्या, घर सबै एकनासकै हुन्छ है। आज मजाले हावा पनि चलेको छ, घाम पनि लागेको छ। हेर्नुहोस्, सबै आफ्नो आफ्नै काममा हिँडेको होला, सबै यात्रा गरेको होला। र यो अगाडिपट्टिको जुन यहाँ बस्ती देख्न सक्नुहुन्छ, यो चाहिँ मर्निङ वाक गर्नका निम्ति प्लास्टर गरिँदैछ। हिजो भर्खर आधी प्लास्टर गरियो, बाँकी प्लास्टर गरिँदैछ। अब लगभग एक हप्ताभित्र चाहिँ सकिन्छ होला।
र त्यहाँ एउटा घन्टी फुल देखाउँछु तपाईँहरूलाई। यो चाहिँ मलेसियाको राष्ट्रिय फुल हो है। वाउ, कस्तो हावा चलेको हेर्नु। यो चाहिँ मलेसियाको राष्ट्रिय फुल हो, थ्याबिकोस भन्छ इङ्ग्लिसमा, नेपालीमा चाहिँ घन्टी फुल है छ। अनि एउटा आशिषको वचन लिएर आएको छु आज, परमेश्वरको जीवित वचन। विलाप 3:23 यसरी उल्लेख गरिएको छ, परमेश्वरको कृपा चाहिँ हरेक दिन नयाँ हुँदछ। उहाँले हरेक ताजा नयाँ दिन सृष्टि गर्नुहुन्छ तपाईँ हाम्रो निम्ति है। अनि हाम्रो परमेश्वर आशिष मायाको परमेश्वर हुनुहुन्छ र हामीलाई आशिष दिने परमेश्वर हुनुहुन्छ। आजको हाम्रो दिनचर्या यसरी नै बितिरहेको छ। परमेश्वरको यात्रा परमेश्वर परदेशको यात्रा परमेश्वरले प्रशस्तै रूपमा आशिष दिनुभएको छ मलाई। 12 वर्ष पुरा भएर कम्प्लिट भएर अब 13 वर्ष रनिङ गर्दैछ। अब 13 वर्षसम्म मात्रै बस्न पाउँछ मलेसियाको सरकारको नियम कानुन अनुसार। त्यसपछि म फेरि आफ्नो देश फर्किनेछु। मेरो आधा जीवन परदेशमा बिते पनि बाँकी जीवन चाहिँ म परमेश्वरलाई अर्पण गर्छु भनेर मैले यो चाहिँ परमेश्वरसँग मैले प्रार्थना पनि मागेको छु र मैले मागेको पनि छु र म त्यो पुरा गर्नेछु भनेर भनेको छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आज यो दिन तपाईँहरूलाई साझेदार गर्नु पायो।